आज जहाँ कार्यक्रम आयोजना गर्दैछौँ यो कभर्डहल बन्छ कि बन्दैन जस्तो भएको थियो। सुरुमा 50 लाख पैसाबाट, प्रदेश सरकारको 50 लाख पैसाबाट यसको अगाडि बढाउने योजना बन्यो र बीचमा यो म आफै आर्थिक मामिला मन्त्री हुँदाखेरि यसमा राम्रो बजेट बिनियोजन गरेँ। यो आयोजना सम्पन्न गर्न मैले धेरै न कर्मचारी साथीहरूसँग, निर्माण व्यवसायी साथीहरूसँग अलिक धेरै न रस्साकसी गर्नुपर्ने पनि पर्यो। सर्वप्रथम म यो दोस्रो धादिङ जिल्ला ताइक्वान्डो प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जे उद्देश्यको साथ यो कार्यक्रम आयोजना, यो प्रतियोगिता आयोजना गर्नुभएको छ त्यो सफल हुनुहोस्, मेरो शुभकामना छ। र मैले धेरै कुरा यहाँहरूको बिचमा राख्नु पर्दैन। कार्यक्रम यो खेलकुद प्रतियोगिता भएको हुनाले सुरु गर्न ढिला पनि भइसकेको छ र मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। त्यसैले म एक दुईटा कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। मलाई अत्यन्तै खुसी पनि लाग्यो यो हामी आज जहाँ कार्यक्रम आयोजना गर्दैछौँ यो कभर्डहल बन्छ कि बन्दैन जस्तो भएको थियो। सुरुमा 50 लाख पैसाबाट, प्रदेश सरकारको 50 लाख पैसाबाट यसको अगाडि बढाउने योजना बन्यो र बीचमा यो म आफै आर्थिक मामिला मन्त्री हुँदाखेरि यसमा राम्रो बजेट बिनियोजन गरेँ, तर काम राम्रोसँग हुन सकेन। र मैले जुन सार्वजनिक निर्माण इकाइ कार्यालयका कार्यालय प्रमुख लगायतका कर्मचारी साथीहरूलाई पटक पटक भने र उहाँहरूले विविध समस्याहरू देखाउँदै देखाउँदै आउनु भएको थियो। र पछि मैले अलिक कडाइपूर्वकै उहाँहरूलाई पैसा छुटिसक्यो, यो अलपत्र किन भइराखेको छ, तपाईँले छिटो सम्पन्न गर्न किन पहल लिनुहुन्न भनिसकेपछि पछि निर्माण व्यवसायी साथीहरूलाई पनि कुरा गरेर आज यो यही स्थानमा यो कार्यक्रम जुन सम्पन्न हुँदैछ र मलाई नै यो कार्यक्रमको प्रमुख अतिथि बनाएर यहाँहरूले बोलाउनु भयो, त्यसको निम्ति धन्यवाद छ। र मलाई खुसी पनि लाग्यो किनभने यो आयोजना सम्पन्न गर्न मैले धेरै न कर्मचारी साथीहरूसँग, निर्माण व्यवसायी साथीहरूसँग अलिक धेरै न रस्साकसी गर्नुपर्ने पनि पर्यो। र मलाई लाग्छ यो हाम्रो धादिङको खेल क्षेत्रको एउटा महत्त्वपूर्ण भौतिक संरचना हो र यसले हाम्रो धादिङको खेलकुद विकासलाई अगाडि बढाउन यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। र यसका अझै बाँकी संरचनाहरू पुरा गर्नु छ। यसपालि अलिक बढी नै पैसा विनियोजन गर्ने भन्ने सोच मेरो थियो, तैपनि 80 लाख मात्रै पैसा विनियोजन भएको छ र यसका सबै बाँकी संरचनाहरू पुरा गर्नको निम्ति प्रदेश सरकारमा म भर्खरै मुख्यमन्त्रीबाट बिदा भएको छु। म फेरि पनि प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा छु, म निवर्तमान मुख्यमन्त्रीको हैसियतमा छु र म एउटा दलको संसदीय दलको नेता छु र मेरो भूमिका धादिङको विकासमा महत्त्वपूर्ण नै हुन्छ र यो कभर हललाई पूर्ण रूपमा सम्पन्न गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र मेरो महत्त्वपूर्ण पहल कदमी हुन्छ र म सम्पन्न गर्नेछु। र विशेष गरी खेलकुद क्षेत्रको, खेलकुदको एउटा महत्त्वपूर्ण विधा यो ताइक्वान्डो जुन अत्यन्तै महत्त्वपूर्ण विधा हो र मलाई लाग्छ स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद। खेलकुदमा सहभागी भइसकेपछि हामी स्वस्थ हुन्छौँ र हामी स्वस्थ भइसकेपछि हामी सबै काम गर्न सक्षम हुन्छौँ र सक्षम र स्वस्थ व्यक्तिले खेलमा सहभागी हुँदै गर्दा, खेलाडीहरूले सहभागी हुँदै गर्दा खेल क्षेत्रको पहिचान भनेको यो एउटा पालिकाको अथवा एउटा गाविसको गाउँपालिकाको मात्र नभइकन यो प्रदेशको, राष्ट्रको र यो अन्तर्राष्ट्रिय स्तरको पनि हुन्छ। त्यसै कारणले नारा छ स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद। त्यसैले यही नारामा आधारित भएर जुन आज तपाईहरुको यो प्रतियोगिता जो सुरु गर्दै हुनुहुन्छ दुई दिने जुन प्रतियोगिता, आज हामी पहिलो दिनमा छौँ र तपाईँहरूले खेलाडी भाइ बहिनीहरू, खेलाडी साथीहरू, तपाईँहरू आज यहाँबाट प्रतियोगितामा सहभागी हुँदै गर्दाखेरि तपाईँहरूले लक्ष्य राख्नुहोस्, भोलि हामी जिल्लामा खेल्नेछौँ, आज हामी जिल्लामा खेल्दैछौँ, भोलि हामी प्रदेशमा खेल्छौँ, पर्सि हामी राष्ट्रिय स्तरमा खेल्छौँ र त्यसपछि हामी अन्तर्राष्ट्रिय रूपमा सहभागी हुन्छौँ एउटा देशको झन्डा बोकेर। यो प्रतिज्ञा तपाईँहरूले गर्नुभएको छ खेल क्षेत्रमा आउँदाखेरि। त्यसैले मलाई लाग्छ बागमती प्रदेशमा म 2074 सालदेखि निर्वाचित भएर गएदेखि बागमती प्रदेशको र धादिङको खेल क्षेत्रमा थुप्रै महत्त्वपूर्ण संरचनाहरू, थुप्रै कार्यक्रमहरूमा मैले आफूले सहयोग गरेको छु र धादिङको सन्दर्भमा पनि यहाँहरूलाई थाहा छ, हाम्रो धादिङ खेलकुद विकास समितिको कार्यालय थिएन, एउटा सामान्य कुनै अफिसमा बस्नु पर्थ्यो, कतैतिर एउटा कोठा मागेर बस्नु पर्थ्यो। आज संरचना बनेको छ त्यो बागमती प्रदेश सरकारले। म आफै अर्थमन्त्री हुँदाखेरि, आर्थिक मामिला मन्त्री हुँदाखेरि मैले बजेट बिनियोजन गरेर आज त्यो बनेको छ। कमरेड प्रताप तामाङ अहिले उहाँको दोस्रो कार्यकालमा उहाँ फेरि खेलकुद विकास समिति धादिङको अध्यक्ष भएर आउनुभएको छ। त्यसै गरी हाम्रो अमृत तामाङ लगायत खेलाडी साथीहरू जो जिल्लामा तपाईँहरू निरन्तर लागिरहनु भएको छ, मलाई लाग्छ खेल क्षेत्रमा धादिङले प्रदेश स्तरमा प्रतिनिधित्व गर्दाखेरि राम्रो नतिजा ल्याएको छ र राम्रो प्रगति हासिल गरेको छ। तपाईँहरू अझै आफ्नो क्षेत्रमा अत्यन्तै मेहनतका साथ लाग्नुहोस्। मेहनत नगरिकन कुनै पनि चिज प्राप्त हुँदैन। दुःख नगरिकन, पसिना नबगाइकन, हामीले खुट्टा नखियाइकन, हाम्रो आफ्नो शरीर नखियाइकन हामीले प्रगति हासिल गर्न सक्दैनौँ। तपाईँहरूले जुन प्रगति धादिङको खेल क्षेत्रमा गर्नुभएको छ, तपाईँहरू अझै अगाडि बढ्नुहोस्। मेरो तर्फबाट यहाँहरूलाई पूर्ण रूपमा सहयोग हुनेछ। हिजोदेखि मैले निरन्तर जे सहयोग तपाईँहरूलाई गर्दै आएको छु, भोलिको दिनमा पनि मेरो तर्फबाट यहाँहरूलाई निरन्तर सहयोग हुनेछ।